यो एकछिन ल ल
11औं धरान रोपाई महोत्सवको अवसरमा आयोजना गरिएको सहभागी कृषि सहकारी संस्थाद्वारा आयोजित समन्वय धरान उपमहानगरपालिका वडा नम्बर 4, 5 र 6।
जाउँ न त।
यो रमझम त करिब करिब अन्त्य अन्त्य पो भइरहेछ त, अगाडि त निकै रौनक थियो।
अँ
तपाईँको हामीले यो सहभागी कृषि सहकारीले यो वर्षेनी असार 15मा चाहिँ यो रोपाइँ महोत्सव मनाउन थालेको 11औं पटक भयो।
अँ
यो 11औं हो।
अँ
हाम्रो सहकारी स्थापना भएको 12 वर्ष पुगेर 14 लाग्यो, यति सरी 13 पुगेर 14 लाग्यो।
अँ
अब हाम्रो चाहिँ यो धरान रोपाइँ महोत्सव चाहिँ 11औं हो।
अँ भनेपछि कति सहभागी भए, कतिजना आउँछन्, रोप्छन्, कति बिघा जग्गा रोप्छन् एकै दिनमा?
हाम्रो यहाँ जम्मा 48 कट्ठा हो, तर हामीले चाहिँ आधी जस्तो चाहिँ आधी जति चाहिँ हामीले गरिदिएको यो जुन योदेखि तल्लोपट्टि होइन।
अँ
अनि तपाईँको यहाँ आजको जनसङ्ख्या त लगभग 3-4 हजार जति नै हुनुहुन्थ्यो।
ए
तपाईँको स्कुलको बच्चाहरू धेरै, 12-15वटा स्कुलको बच्चाहरू, तपाईँको एउटैले 2टा 3टा 4टासम्म बस ल्याउनु भएको थियो।
अँ अँ ए भनेपछि यो जग्गा कसको हो, कसको धान हो यो, खास के भन्नुपर्दा चाहिँ?
यो जग्गा चाहिँ जग्गा धनी चाहिँ उहाँहरू यहाँ हुनुहुन्न, जुन खेती गर्नुहुन्छ नि उहाँहरू चाहिँ अब हाम्रै सेयर सदस्य पनि हुनुहुन्छ।
अँ अँ अँ
अनि अब उहाँहरूलाई अलिकति हामीले सहयोग होस्, सहज होस् भनेर पनि हामीले चाहिँ सहयोग गर्छौँ फ्रीमा।
हेलो हेलो।
यसरी भनौँ न, हामीले उहाँहरूको कम्ती नै लागोस् होइन, उहाँहरूलाई एउटा केही राहत मिलोस् भनेर पनि हामीले त्यसो गर्ने।
अँ ए भनेपछि उहाँहरूको शीतल निःशुल्क रूपमा तपाईँहरूले गरिदिनु भएको छ भनेपछि।
निःशुल्क भनेर उहाँहरूको केही चाहिँ लाग्छ, तर हामीले ट्र्याक्टर
2082
अँ
अनि
अँ
असारको 15 गते धरान रोपाई महोत्सव, 11औं धरान रोपाई महोत्सव।
अँ हुन्छ।
अनि त्यही त, यो के यसमा सहकार्य चाहिँ को कोले गरेको छ? तपाईँहरू त आयोजक हुनुभयो होइन?
सहकार्य हामीलाई प्राय हामीलाई 15 नम्बर यो हाम्रो जुन हाम्रै वडा हुनुहुन्छ
6 नम्बर वडा
अँ
उहाँले वडा अध्यक्ष वडाबाट हुन्छ।
अँ
अनि यता 4 नम्बर वडा र हाम्रो शाखा कार्यालय उता पनि छ नि त 4 नम्बरमा, अनि त्यहाँबाट र 5 नम्बर वडाबाट हामीलाई केही सहयोग गर्नुहुन्छ
अँ अँ अँ
स्थानीय सङ्घ संस्थाहरू। यसपालि चाहिँ तपाईँको यो जुन विद्यालयहरू हुनुहुन्थ्यो नि उहाँहरूले चाहिँ अब यहाँको स्थानीय विद्यालय भनेको त्यही 4-5वटा विद्यालय आउनुभयो। अनि बाहिरको विद्यालयहरू प्रायः धेरै चाहिँ उहाँहरूले पनि आफ्नो बच्चाहरू ल्याएर दही चिउराहरू होइन, बच्चाहरू यस्तै रमाएर घरमा जति खाए पनि घर यसरी खुल्ला ठाउँमा यसरी हिलोमा खेलेर खाएको बच्चाहरूलाई अलिकति अर्कै हुन्छ।
अँ अँ
अनि उहाँहरूले आफ्नो बच्चाहरू पनि खाने हुनाले उहाँहरूले आर्थिक सहयोग कसैले कसैले तपाईँको दही चिउरै पोका पोका पारेर ल्याएर सहयोग गर्नुभएको थियो।
अँ जस्तो यो झुमा एउटा कुरो नि, अब यो रमाइलो एउटा ठाउँमा भयो, जात्रा एक ठाउँ भयो, तर यो धान रोपिसकेपछि यो धानले चाहिँ उत्पादन कतिको दिन्छ, त्यस्तो केही लेखाजोखा तपाईँहरूले राख्नु भएको छ?
होइन, राखेको छौँ हामीले। पहिला पहिला कति फल्थ्यो, अब अनि हामीले जब यो बेठी लगाएपछि कति फल्छ भनेर हामीले त्यो पछि कृषकलाई हामीले अब हाम्रो त कोअर्डिनेट भइरहन्छ होइन।
अँ अँ
प्रायः अहिले बेठी लगाएको खेतहरूमा चाहिँ तपाईँको धान अरू बेलाभन्दा बढेरै 2-4 मुरी भए पनि बढेरै उत्पादन भएको भन्ने हामीलाई चाहिँ उहाँहरूबाट जानकारी भएको छ।
ए हुन्छ, Thank.
एउटा।
क्या हुआ? हामी यसमा थप थप पारिहाल्छौँ। यो कति कति बिघामा सुरु भयो?
2 बिघा भयो,
ए दुई।
2 बिघा, 2 बिघा 5 कट्ठा।
हजुर यहीँको बासिन्दा? हजुरको शुभ नाम बताइदिनुहोस् त।
मेरो राजेन्द्र पाठक।
यो हरेक वर्ष यस्तै हुन्छ यहाँ जहिले है?
यस्तै हुन्छ।
बिघौँ बिघा आफै रोपिदिनुहुन्छ यहाँ? अब यहाँ
यहाँ घरधनी छैन, हङकङतिर छ।
हजुर।
यहाँ अर्कैले गरेको
ए यो हेरिदिने चाहिँ को रहेछ?
दिने अहिले जिम्मा दिएको छ क्या ठेक्कामा।
यता फर्किनु न अलिकति। ए हजुर, हजुर बाजेको शुभ नाम भन्नुहोस् त।
त्यही त राजेन्द्र पाठक।
अँ ए मतलब हजुर हेर्दै हुनुहुन्छ यो? ए अनि यो चाहिँ आफै आउनु भएको छ उहाँहरू धान रोप्न?
धान रोप्न आज सहकारी संस्थाबाट आफै आएको।
अँ ए भनेपछि एकै दिनमा सबै रोपिदिनुहुन्छ
रोप्नु सक्दैन आजलाई, त्यति हो।
हो?
अब पछि उँभो फाल्टु बेलामा।
ए मतलब कति कति जति रोपिदिन्छ आज?
यहाँ लगभग 50 मुरी आउने जति रोपिन्छ।
अनि यहाँ रोपे बापत उहाँहरूलाई चाहिँ केही यसो सरसहयोग हुन्छ कि यत्तिकै आएर भलन्टियर?
ए यत्तिकै हो।
ए यसो चिसो चिसो खायो रोपिदियो हिँड्यो होइन?
हजुर हजुर।
ए हरेक वर्ष गर्नु।
दही हुन्छ, चिउरा हुन्छ, पानी हुन्छ, सबै थोक हुन्छ।
अँ अँ जस्तो यो धरानको पानमारा कुन चोक भन्छ यसलाई, यो ठाउँलाई?
यसलाई यो कलपर भन्छ।
कलबट।
हजुर।
कलबटमा यो कति बिघा छ?
यो आज यो हिजो यो नि यो जस्तै आज देखिरहेको चाहिँ लगभग 50-60 मुरी फल्छ।
अँ
एउटै किता हो, उँभो चाहिँ अब बाँकी छ, देखिहाल्नु भयो नि।
ए किता त्यही त, यसो बिघा भनौँ भने कति बिघा हुन्छ यो?
2 बिघा 5 कट्ठा।
2-5 कट्ठा है। ए 2 बिघा 5 कट्ठा। मतलब यो घर धनीको, यो जग्गा धनीको नाम के हो?
म त्यो बिर्स्यो हजुर, बिर्स्यो।
ए बिर्सिनु भयो। जस तपाईँहरूलाई जिम्मा दिनुभएको छ, गराइदिनु भयो।
हजुर हजुर।
हस्, धन्यवाद। यहाँ हामी देख्न सक्छौँ यो जग्गाको घरधनी यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ, तर उहाँले चाहिँ यहाँ लगाएर साथीभाइलाई दिएर जिम्मा लगाएर गर्नुभएको छ। र यहाँ चाहिँ जनप्रतिनिधिहरूदेखि लिएर यहाँका गाउँलेहरू, यहाँ कृषि सहकारी संस्था लिमिटेडले पनि यहाँ गरिरहनु भएको छ र उहाँहरूले चाहिँ यसरी हामी यहाँ देख्न सक्छौँ। ल जाउँ एकछिन, ल ल म आएँ। ल
पुरा ताना ताना त नि।
यो कुन स्कुल हो?
च्याम्पियन।
ए च्याम्पियन हजुरहरूको स्कुल हो? ए विद्यार्थी कतिजना ल्याउनु भएको छ?
52, 54 जति कति।
ए म्यामको नाम, शुभ नाम?
नबिना काफ्ले।
यो खास किन ल्याउनु भएको विद्यार्थीहरूलाई, केही त्यस्तो विशेष?
उनीहरूलाई हाम्रो संस्कृति पहिचान गर्नका लागि, चिनाउनका लागि, हाम्रो देश कृषि प्रधान देश हो। हाम्रा विद्यार्थीहरू चाहिँ सहरमा बसेर सहरका गाउँमा घुमेर वा गाउँले वा कृषि संस्कृति सबै बिर्सिन्छन् कि भुल्छन् कि भनेर फेरि उनीहरूलाई ताजा दिनको लागि चाहिँ।
ए हरेक वर्ष ल्याउनुहुन्छ यहाँ?
हजुर सर।
ए यो कति नम्बर वडामा छ हजुरहरूको स्कुल?
15 नम्बर वार्डमा।
15, धरान 15 है।
कुन स्कुल भन्नुभयो?
भनेपछि
Champion secondary.
ए च्याम्पियन
कतिजना विद्यार्थी शिक्षकहरू कति आउनु भएको छ यहाँ रोपाइ गर्न?
हामी शिक्षक
यसो म्याम खास गरी यहाँ देखियो होइन, यो बच्चाहरू खेलेको मात्रै जस्तो देखियो, धान पनि रोप्नको लागि केही त्यस्तो?
होइन, हामी भर्खरै सुरुवात आउँदैछौँ, अब हामी धान रोप्न पनि सिकाउँछौँ।
ए सुरुवात। ए ए पछि हजुरहरूलाई उहाँ कि यहाँका किसानले बोलाउनु भएको कि हजुरहरू आफै आउनु भएको, के छ?
हजुर। हामीलाई यहाँ किसानले बोलाउनु भएको होइन, निमन्त्रणा गर्नुभएको छैन। हामी वर्षेनी नानीहरूलाई आफ्नो संस्कृति पहिचान गर्नका लागि ल्याउँछौँ।
ए हुन्छ, यहाँको जानकारीको लागि धन्यवाद छ। हस्।
बेटीको
के अरे दाइ,
यहाँ आयोजक बहिनीलाई भेट आयोजक
काकालाई सक्दैन।
रोपे यसो रोपे जस्तो गरौँ न हल्का।
यो कुन स्कुल हो बहिनीहरूको? कहाँनिर छ यो? कुन ठाउँमा हो?
सत्य शिशु निकेतन स्कुलका विद्यार्थीहरू यहाँ हामी देख्न सक्छौँ। हेलो,
ट्रेडिसनल यो छाताकै काम भनौँ न, काम गर्ने हो।
छातै भनौँ न त्यो बेला।
पानी पनि छेल्ने।
राख्नको लागि मात्रै होइन, देखाउनको लागि मात्रै, व्यावहारिक रूपमा पनि प्रयोग गर्नुपर्ने हो खासमा होइन। अझै केटाकेटीले देखेनन् होला, यसलाई घुम भन्छ। यो चाहिँ भर्लाको पत्ताको हुन्छ है।
भर्लाको पत्ता है।
काम भनेको चाहिँ घुम हो है। मैले चाहिँ त्यो भन्नको लागि, त्यो बुझाउनको लागि तपाईँहरू सम्पूर्ण माझ चाहिँ
उकालीमा पनि हजुर
देखाइरहेको छु। ए
मोटर जाँदो रहेछ।
यो ब्लगमा हालिदिनु पर्छ अनि दिदीको धान रोपाइ निस्किन्छ।
यो घुमको फोटो खिचिदिनु भयो।
उपस्थित सम्पूर्ण महानुभावहरू, 11औं धरान रोपाई महोत्सवको अवसरमा आयोजना गरिएको सहभागी कृषि सहकारी संस्थाद्वारा आयोजित समन्वय धरान उपमहानगरपालिका वडा नम्बर 4, 5 र 6
म त हाल्छु, जाउँ न त, प्रदर्शनी।
को आयोजनामा गरिएको यो 11औं धरान रोपाई महोत्सव सम्पूर्ण सहभागी कृषि सहकारी संस्थाका सदस्यज्यूहरू, धरान उपमहानगरपालिका स्थित बसोबास गर्नुहुने आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू, विभिन्न विद्यालयबाट।
ए ल ओढौँ त, कसले ओढ्ने? ओढ्ने। ए
ए हो, हाम्रो उहाँ त भाइको त भिडियो हुन्छ कि, अनि फेरि डायलग सहित हुन्छ।
मेरो फोटो भेट्न गाह्रै हुन्छ,
म तपाईँको पसलमै हाल्छु नि,
मेरो फोटो भेट्न गाह्रो हुन्छ।
मेरो ब्लगमा आउँछ दिदी।
भ्लगमा आउँछ हाम्रो भाइको। ल
हो यता हेर्नु त, धान रोप्न आउनु भएको। हजुरको नाम के हो? साइना के? यता यता हेर्नु न, यता हेर्नु न। आयो न्युज हेरिदिनु होला भन्नु त, लु भन्नु त। आयो न्युज हेरिदिनु होला भन्नु त। यता हेरेर, यता हेरेर भन्नु ल ल है। खोइ धान, खोइ धान छैन। पहिला चाहिँ मिसहरू छिर्नु पर्यो अनि बच्चाहरूलाई लानु पर्यो। कुन स्कुल हो?
विद्याभूषण स्कुल।
ए 8। ल हाई हेलो, के हो नाम? धान रोप्न आउनु भएको हो? हाई गाइजहरू, हेर्नु साना साना बच्चाहरू आउनु भएको छ। कतिमा पढ्नुहुन्छ? वानमा? हाई हाई हो, 1 1 1 1 class. Hi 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 guys. कतिजना बच्चा ल्याउनु भएको छ
हामीले अराउन्ड 80।
यो सिकाउनको लागि? धान यसो देखाउन है।
हजुर
ए ल, जहिले ल्याउनुहुन्छ हरेक वर्ष?
हजुर, हरेक वर्ष ल्याउने गरेको छौँ हामीले।
ए हजुरको नाम भन्दै
मेरो जयन्ती राई।
ल हस्।